एउटा क्याबिनेटमा, प्रधानमन्त्रीको नेतृत्वमा भएको क्याबिनेटमा तीनजना, प्रधानमन्त्री सहित तीनजनाले रवि लामिछानेमाथि प्रतिशोध भयो भनेर भन्नुभएको छ। हिजो प्रतिशोध लाग्छ, मनमा प्रतिशोध लाग्छ, सरकारमा बसेर अझै पनि त्यो प्रतिशोधलाई त्यसलाई करेक्सन गर्न सक्ने साहस छैन भने यो सरकार के को लागि, हामी प्रश्न गर्न चाहन्छौँ। यही मञ्चबाट, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टी जन्मियो, यही मञ्चबाट म माग गर्न चाहन्छु, सरकारसँग आह्वान गर्न चाहन्छु, यदि तपाईँहरूलाई लाग्छ सरकारले हिजोको दिनमा प्रतिशोध साधेको थियो भन्ने लाग्छ भने आजको दिनमा तपाईँहरूले कुन हदसम्म प्रतिशोध भएको हो त्यो सच्याइदिनुहोस्। यदि त्यो सच्याइनुहुन्न भनेदेखि कसैको एक थोपा रगत पनि नबगाइकन हामी परिवर्तन गर्न चाहन्छौँ र परिवर्तन सम्भव छ भनेर विश्वास गरेका पार्टी हौँ। हाम्रो पार्टी सभापतिज्यूले त्यही परिकल्पना गर्नुभएको थियो पार्टीको। तपाईँहरू पनि झुटा हो भनेर हामीले विश्वास गर्न थाल्छौँ। यहाँहरूको इमानको परीक्षा हुँदैछ। यो इमानको परीक्षामा तपाईँहरूलाई हामी शुभकामना दिन चाहन्छौँ, खरो उत्रिनुहोस्, होइन भनेदेखि तपाईँहरू पनि झुटा हो भनेर इतिहासको अक्षरमा तपाईँहरू लेखिनुहुनेछ। अहिलेसम्म परिवर्तन नहुने भनेको हामीले पर्खिरह्यौँ भनेदेखि कहिले हो? किनभने आन्दोलन मात्र गरिरहने हो, हरेक 10-15 वर्षमा आन्दोलन मात्रै गरिरहँदाखेरि यस्ता खालका व्यवस्था परिवर्तनका धेरै राजनीतिक एजेन्डा बोकेर धेरै दलहरू आए गए, तर नेपाली जनताले वास्तवमा समृद्धि महसुस गर्न सके त भन्ने आज मूल प्रश्न तपाईँ हामी माझ छ। त्यसकारणले पनि हाम्रो सभापतिज्यूले यही व्यवस्थाभित्र रहेर हरेक 5-5 वर्षमा हुने आवधिक निर्वाचनमा जनतालाई फेस गरेर, जनतालाई आफ्नो कुरा बुझाएर, जनतालाई आफ्नो कन्फिडेन्समा लिएर, विश्वासमा लिएर हामी जनताको विश्वास जित्छौँ र सरकारमा गएर जनताका आकांक्षाहरू पूरा गर्छौँ भनेर हाम्रो सभापतिज्यूले त्यो विश्वास लिनुभएको छ। हामी यो आवधिक निर्वाचनमा अत्यन्तै धेरै विश्वास गर्ने दल हौँ। अहिले पछिल्लो समय 84 सालमा निर्वाचनको लागि व्यापक तयारी हुँदै थियो, हामी तयारी गर्दै थियौँ। नेपाली जनताले रवि लामिछानेमाथि प्रतिशोध